दर्शकवृन्द, नयाँ शक्ति विस्तारमा राष्ट्रिय स्वतन्त्र पार्टी उज्यालो नेपाल पार्टी एकता, कुलमान घिसिङ उपसभापति, बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै, राष्ट्रिय राजनीतिमा निकै ठुलो खैला बैला। रवि लामिछानेले चाले निकै ठुलो कदम। दर्शकवृन्द, रवि लामिछानेलाई मुद्दा लगाएर जेलमै राख्नुपर्छ भन्नेहरूको मुटुमा बज्यो निकै ठुलो ढ्याङ्ग्रो। परिवर्तित राजनीतिक परिस्थितिमा उदार अर्थतन्त्र, सामाजिक न्याय र बहुलवादी लोकतन्त्रभित्र असल शासन कायम गर्दै नयाँ राजनीतिक शक्ति स्थापित गर्ने उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबीच एकता भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सहित विभिन्न कालखण्डका जनआन्दोलनका शहीद र घाइतेको बलिदानलाई स्मरण गर्दै दुवै पार्टीले साझा लक्ष्यका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यससँगै अन्तत उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन्। सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीचको सहमतिमा छुटेका कुलमान घिसिङ पनि सोमबार मिलेर जान सहमत भएका छन्। सहमति अनुसार कुलमान घिसिङ एकीकृत राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्यायले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। बालेनले साक्षीका रूपमा हस्ताक्षर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डिपी अर्याल र स्वर्णिम वाग्ले रहने सहमति भएको छ। एक नेताका अनुसार घिसिङ दोस्रो वरीयतामा रहनेछन्, बालेन तेस्रो, डिपी अर्याल चौथो र स्वर्णिम वाग्ले पाँचौं वरीयतामा रहनेछन्। यसअघि रवि लामिछाने पार्टी सभापति र बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति भइसकेको छ। एकता पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यम भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने सहमति भएको छ। सहमति पत्रमा नवयुवाहरू जेनजीले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको छ। यस्तै उज्यालो र आत्मनिर्भर अर्थतन्त्र डेलिभरीमा आधारित राजनीति, योग्यता प्रणाली, मेरिटोक्रेसीको स्थापना, भ्रष्टाचार शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्धता रहँदै समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधार मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने प्रतिबद्धता पनि जनाइएको छ। मुलुकको परिवर्तित राजनीतिक घटनाक्रमले सिर्जना गरेको विशिष्ट परिस्थितिलाई हृदयगमन गरी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य गर्दै नयाँ राजनीतिक शक्ति स्थापित गर्न अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र उज्यालो नेपाल पार्टी दोस्रो पक्षबीच सहमति भएको छ। यो सहमतिलाई तपाईहरू के भन्नुहुन्छ? अवश्य नै आफ्नो मनमा लागेको जिज्ञासा कमेन्टमा राख्नुहोला। धन्यवाद।